16 दिनकी सुत्केरी तुलसी नाथको रहस्यमय घटना। यो घटना हो कैलाली जिल्लाको कैलाशपुर गाउँमा। तर कसरी घट्यो घटना भने अहिले यो गाउँ समाज परिवार अचम्मित छन्। जब खाना खाएर बेलुका पख सुतिरहेको अवस्थामा बिहान पख घर आँगनकै नालीमा हेर्नुहोस् त, यो नालीमा घोप्टो परेर त्यो शव पल्टिरहेको हुन्छ, जुन कानमा लगाएको सुन समेत छैन। तर वास्तविकता यो घटना भने अहिले सबैजना अचम्मित छन्। जुन घरमा भएका सासू ससुरा डोटीमा देउता मान्नलाई जानुभएको हुन्छ, घरमा देउर देउरानी नन्द बाहेक कोही पनि हुँदैन। वास्तविकता यो छानबिन गर्दाखेरि धेरै अनौठो अनि रहस्य पनि छ।
आँगनको कुलोमा चाहिँ मृत अवस्थामा घोप्टो परेको अवस्थामा भेटिन्। तर यो घरमा चाहिँ देउरानी, देउर र एकजना नन्द, त्यसै गरिकन
पङ्खाले गर्दा अब हामीहरूले केही थाहा पाएनौँ भन्ने छ कान्छो छोरा बुहारी छोरीले।
हजुर हजुर
अब बिहान त्यो कोठाबाट पहिला अब स्कुलको समय भयो भनेर कान्छी छोरी त्यहाँबाट उठेर यहाँ आइछ।
अगाडि यता फर्किनुहोस्। हजुर
यहाँ आएर अब ढ्याक ढ्याक हानिछ ढोका। ढोका हानेपछि अब यो यस्तो लागेको रहेछ, उसले सिधै यहाँ ध्यान नगरेर सिधै आएर भाउजू भाउजू भन्ने यस्तो गऱ्यो भन्छ है छोरीले गऱ्यो।
हजुर हजुर
अनि त्यसपछि यहाँ गएर यहाँबाट यसरी हेरेँ, यहाँबाट हेर्दा भाउजू हुनुहुन्न भित्र।
भित्र भाउजू नदेखेपछि पछि
पछि यहाँ आएर यसो हेर्दा त ओहो सुकुल त यहाँ लागेछ भनेर खोलेर अब भित्र जाँदा भदै मात्रै छ, दिशा गरेको रहेछ, नरुएको दिशा गरेको रहेछ, त्यो सफा गरिछ।
रोएको थिएन बाबु।
यहाँबाट निक्लेर अनि यो ढिकमा गएछ। यो पछाडिको मेरो जेठ दाजु घर हो, अनि भाउजू त्यहाँ जानुभएछ कि भनेर यहाँबाट हेऱ्यो भन्छ छोरीले।
हजुर हजुर।
हेऱ्यो, त्यसपछि यहाँबाट फर्केर आएर अब स्कुलको तयारी गरेँ। भाउजू चाहिँ माथि नै जानुभयो होला ठुलो बुवा घर को
अनि खाना कहाँ खान्थे? खाना मतलब त्यो दिन बिहान खाना खाइ खाएनन् त्यो नानीले?
नै, त्यही त मेरो छोरीले स्कुलको तयारी गर्दैछ। अब त्यहाँबाट फर्क्यो होइन, भाउजू माथि जानुभएको छ कि भन्ने सोचे भन्थे क्या।
हजुर हजुर हजुर।
अनि फर्केर आएर आफ्नो कापी कलम प्याक गरेर त्यसपछि अब राति पानी आएको नदी आएको हुनसक्छ। पछि कान्छो छोराले भने चाहिँ हिँड म गएर नदी तराइदिन्छु भनेर दुई भाइ यहाँबाट निस्केर जाँदाखेरि ठ्याक्कै लास त्यहाँ देखिछ।
यो के लाग्छ जस्तो कि हजुरको बुहारीको चाहिँ अब एउटा यो विश्वासै गर्न नसकिने घटना घट्यो।
मलाई के लाग्छ भने अब यो घटना घटनै हो, जसले गरे पनि यो घटनै हो। अब कानको सुन पनि छैन, अब लगभग 2 तोलाको हाराहारीमा सुन हो, त्यो छैन।
हजुर।
अब मैले त देखेन, अब यहाँ भनाइअनुसार अब कानमा चोटपटक पनि लागेको छैन, अनि त्यो सटक्क यस्तो तानेको जस्तो अब त्यस्तो अवस्था रहेछ। अब त्यो सुन पनि छैन लगेको। र अब यो छोरा र छोरी यहाँबाट अब स्कुल जाने पुऱ्याउने भन्ने क्रममा जाँदाखेरि यो गेटमा झसै त्यो नालामा यति यति पानी रहेछ, त्यही नालामा उत्तानो भएको अवस्थामा आङको कपडा पनि अब त्यति माथि नै हो। त्यस्तो अवस्थामा देखेपछि यिनीहरू चिच्याएछन् त्यहाँ। त्यति हुँदा वरपर पडोसी आएर अब के भयो कस्तो भयो भन्दाखेरि अब पडोसीहरूलाई के ऊ भयो भने यो सुत्केरी मान्छे होइन, अब कसैको सोचाइ हुन्छ नि त। अब यहाँनिर आँपको रुख पनि छ, पाकेको छ, कहीँ त्यो आँपको दाना समातौँ भन्ने बेला त्यहाँ खसल्यो कि नालामा, अब यो परान छँदैछ कि भन्ने हिसाबले पडोसीहरूले पनि अनि समातेर अब माथि ल्याएर राखेछन्।
उठाए।
उठाएपछि मलाई खबर भयो माथि पहाड।
ए जस्तो कि अब त्यो दिन अब राति चाहिँ होइन घरमा कोही मतलब एक दुई दिन अगाडि कोही मान्छेहरू आउनुहुन्थ्यो त्यस्तो तपाईँको घरमा घर लगाइसकेपछि अपरिचित मान्छे अथवा चिनेको मान्छे कोही आउनुहुन्थ्यो कि आउँथेन यहाँ?
त्यो त अब अपरिचित मान्छे आएको त मलाई थाहा भएन, म 20 गते गएको पहाड।
त्योभन्दा अगाडि कुनै अब तपाईँको बुहारीको चिनजानका अब आफन्त माइतीहरू त्यस्तो दाइभाइहरू?
आफन्त अब त्यो बुहारीको दिदी बहिनीहरू अब यहाँ पहाडी अन्ड्या छन्, कहिलेकाहीँ भेटघाट गर्न आउनुहुन्थ्यो।
हजुर।
अब म घर गएको बेला पनि आउनुभएको एक दुईचोटि। अब त्यस्तो उहाँहरूप्रति शङ्का उपशङ्का पनि हुने कुरा भएन। अब
अब जस्तो कि यो सानो कुला छ, कुलामा चाहिँ अब पानीमा चाहिँ सब भेटियो। अब धेरैले चाहिँ अब सजिलैसम्म भन्दैलान् कि पानीमा डुबेर मऱ्यो भनेर, तर घटनाको प्रकृति हेर्दा त्यो देखिँदैन।
होइन नै त्यो पानीमा डुबेर मरेको होइन, यो घटना जसले घटाए पनि घटना घटाएको घटना हो, जसले घटाए पनि।
तर चिन्ने मान्छेले घटायो।
अब चिन्ने मान्छेले भन्दा पनि अब शङ्का मलाई यहीले गर्यो भन्ने कसैमाथि पनि छैन शङ्का, तर घटना घटाएकै हो यो, जसले घटाए पनि घटना घटाएको छ। अब यसको मिडियाद्वारा पनि म के भन्न चाहन्छु भने यो सत्य तथ्य छिटोभन्दा छिटो ल्याइदिनु पर्यो, मेरो बुहारी र नातिले न्याय पाउनु पर्यो। अब प्रशासनलाई पनि म यो भन्न चाहन्छु कि मेरो छोरा इन्डिया छ, आउँदैछ।
छोरा कहाँ छन् तपाईँको? ए
प्रशासनलाई पनि म के भन्न चाहन्छु भने छिटो यो सत्य तथ्य बाहिर ल्याइदिनु पर्यो, मेरो नाति र बुहारीले न्याय पाउनु पर्यो।
भन्ने लाग्छ मलाई। घटना घटनै हो, यो जसले घटाए पनि घटाएको घटना हो।
हजुर,
यो चाहिँ अब आफ्नो हिसाबले यसरी नालीमा डुबेर मरेको मलाई लाग्दैन।
हजुरको नाम?
मेरो पुष्करनाथ हो, म ससुरा हो।
हजुर ससुरा हुनुहुन्छ। अब यतापट्टि चाहिँ सासू हुनुहुन्छ।
सहन्छ हुन्न भन्नुहुन्छ।
हजुर चाहिँ अब देउता पुज्न चाहिँ डोटी गएको बेलामा चाहिँ घरमा निकै दुःखदायी घटना घट्यो। हजुरको जेठी बुहारी हुन्, माइली बुहारी हुन्।
माइली बुहारी। हजुर।
अब यो जस्तो कि घटना घट्यो, अब घटना घट्नुका पछाडि पनि अब धेरै कुराहरू हुन्छन्, तर चाहिँ यो घटनामा निकै अचम्म लाग्दो घटना घटेको छ। आमा सानो बाबु चाहिँ कोठाभित्र, आमा चाहिँ कुलामा चाहिँ मृत भेटिनु भएको छ।
अचम्मै त छ त। अब के गरेर भयो, के गरेर भयो त्यस्तो घटना।
अनि कति वर्ष भयो विवाह भएको?
विवाह भएको अहिले 3 वर्ष भयो।
3 वर्ष भयो। तपाईँको बुहारी अब यो बिमारी त्यस्तो कुनै रोग मतलब हुन्छ नि त समस्याहरू, जस्तो कान्छी बुहारी छन्,
नै नै त्यस्तो थिएन। कान्छी बुहारी हो, बिमारी हुइरहने कान्छो छोरो कान्छी बुहारी, त्यो त केही नै बिमारी नै हुन्थेन।
बिमारी छैनन्।
नै।
अनि हजुरहरू चाहिँ पहाड हुनुहुन्थ्यो।
हजुर।
के लाग्छ हजुरलाई यो घटनाप्रति चाहिँ? अब बुहारीको घटना, अब यो घटनाको चाहिँ छानबिन होस्, सत्यता त्यसको बाहिर आओस् होइन। 16 दिनको नानी चाहिँ अहिले कोठामा चाहिँ अब आमाको चाहिँ अब दुध खानलाई पनि बिचरा कति तडपेको होला। के गरिराख्नु भएको छ?
के गर्ने, पाउडरको दुध खुवाएको छु।
मेरो नाम पुष्करनाथ हो।
पुष्करनाथ होइन?
हजुर।
हजुर कहाँ पहाड जानुभएको थियो?
म 20 गते चाहिँ देउता पुज्न पितृको कामले गएको थिएँ पहाड।
हजुर
मेरो परिवारसहित जेठ दाजु कान्छो भाइ, जेठो बुवाको छोरा कान्छो भाइ, हामीसहित लगायत अब पहाड गएको थियौँ।
हजुर।
एकाएक हिजो बिहान अब यहाँबाट घटना भयो भन्ने खबर पाएपछि हामी साँझ पुग्यौँ। हिजो साँझ
अनि कति दिनपछि चाहिँ घटना घट्यो यहाँ हजुरलाई जानकारी भयो? हजुर पहाड जानुभएको।
अब 20 गते गएको हामी, अब हिजै बिहान थाहा भयो हामीलाई घटना भएको। कति दिन भयो बिचमा।
घरमा को को थिए?
घरमा कान्छो छोरा, कान्छी बुहारी, छोरी अनि मृतक बुहारी।
ए कान्छा छोरा, कान्छी बुहारी।
छोरी अनि त्यसपछि मृतक बुहारी।
हजुर, के छ बुहारीलाई हेर्नुभयो हजुरले?
नै मैले त भनेको म आउन दिनुहोस्, त्यसपछि लास उठाउनु, म हेर्ने हो आफ्नो बुहारीलाई भनेको। अब म आउनसम्म लास उठाइसकेको थिएँ। अब प्रशासनले पनि भनेछ अब लास यहाँ सड्छ गर्मी दिन, अब सुरक्षित हुन्छ भन्ने।
के छ सुन्नमा केही थाहा पाउनु भएको छ बुहारीको अब चोटपटक लागेको अथवा चाहिँ कुनै अब शारीरिक रूपमा चाहिँ कुनै त्यस्तो गम्भीर समस्याहरू त्यस्तो आएको कि?
अब मैले सुनेअनुसार त अब यही नालामै देख्यो कान्छी छोरीले स्कुल जाँदा।
हजुर, बिहान स्कुल जाँदा त्यहाँसम्म बिहानसम्म खोजी भएन?
अब त्यहाँ थाहा भएन भन्ने छ।
घरमा कसैलाई थाहा भएन?
यो वल्लो कोठामा बुहारी, सुत्केरी बुहारी, पल्लो कोठामा फेरि कान्छो छोरा पनि बिमारी अवस्था भने कान्छी बुहारी पनि बिमारीको अवस्था भएको हुनाले उतै सुतेको यो कान्छी छोरी पनि।
हजुर। ए
अब यिनीहरू बिहान उठिछ, उठेर हेर्दा
यसो यो देखाइदिनुहोस् न हामीलाई है त, यहाँ यो हजुरको जो जहाँ बुहारी चाहिँ सुत्नुहुन्थ्यो, नानी सानो बाबु थियो होइन, देखाइदिनुहोस् न एकचोटि।
अब हजुर